सोनादा दर्पण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म सञ्जीव मोहराको हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै यो सोनादा दर्पण टेलिभिजन मार्फत हाम्रा छेउछाउका विभिन्न व्यक्तित्वहरू जो साहित्यकार, सङ्गीतकार साथसाथै अन्य विधामा लागि परेका व्यक्तिहरूसित भलाकुसारी गर्ने कार्यक्रम बनाइराखेका छौँ र विशेष गरी यही क्रमलाई अघि राख्दै आज हामी यो मुन्डा बस्तीमा आएका छौँ र आज हामीसित कुराकानी गर्नका निम्ति एकजना यस्ता व्यक्तित्व जसले साहित्य, सङ्गीत साथसाथै विभिन्न नाटक विधामा पनि आफ्नो बहुमूल्य then दिइसकेका छन्। उहाँ हुनुहुन्छ मुन्डा बस्ती सोनादा निवासी कथाकार, नाटककार साथै गायकको रूपमा परिचित श्री कैलाश गुरुङज्यू। सर, तपाईँलाई धेरै धेरै स्वागत छ यो सोनादा दर्पण।
धन्यवाद हजुरहरूलाई।
हजुर सर, अहिले कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म अहिले ठिकै छु।
हजुर
म अहिले सोनादा मुन्डाहाटा बस्तीमा छु म अहिले।
हजुर हजुर
अब म के अरे उयो भएँ, मैले पहिला के अरे नोकरी गर्थेँ हो, त्यहाँबाट अब सेवानिवृत्त भएपछि म अब यहाँ मुन्डाहाटामा बसेको छु सोनादाको है।
हजुर हजुर
अन्त यहाँ चाहिँ अब दिन कटाउने भन्ने के भनौँ भने अब म साहित्य संस्थानसित जोडिएको मान्छे हो।
हजुर हजुर हजुर
त्यहाँदेखि यहाँ आएर चाहिँ म चाहिँ माथि सोनादा साहित्य संस्थानमा जोइन गरेपछि यहाँको विभिन्न कार्यक्रमहरूमा चाहिँ म भाग लिँदै आएको छु।
हजुर हजुर
विभिन्न कार्यक्रमहरू हुँदाखेरि म चाहिँ यहाँ भाग लिँदै आएको छु।
हजुर। र पहिला केमा काम गर्नुहुन्थ्यो सर?
पहिला म गान्तोक सिक्किममा काम गर्थेँ।
हजुर हजुर
त्यहाँ मैले 1974मा त्यहाँ म गएको थिएँ।
हजुर
74मा म चाहिँ यहाँबाट चाहिँ सिक्किम गएको थिएँ।
हजुर
सिक्किमबाट चाहिँ 1975को 5 तारिक जनवरीदेखि चाहिँ म त्यहाँ काम गर्न थालेको।
हजुर
त्यहाँको एउटा CWC भन्ने एउटा कम्पनी थियो, त्यो CWC एउटा उयो थियो कि, त्यसैमा त्यो लाग्यापमा, लाग्याप भन्ने रानीपुल, त्यो चाहिँ रानीपुलभित्र पर्छ लाग्याप भन्ने, त्यो जग्गामा चाहिँ एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा चाहिँ म काम गर्नु थालेको थिएँ।
हजुर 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 हजुर।
हजुर,
विशेष गरी तपाईँको यो कुराकानीलाई अघि बढाउनुभन्दा अघि है, तपाईँको जन्म कहाँ भएको थियो, तपाईँको बाल्यकाल कहाँ बितेको थियो, अलिकति बताइदिनुहोस् न।
म खासमा चाहिँ यहाँ बालासन नेहुरको मनमा जन्मेको हो।
नेहुर बालासन।
नेहुरको, हजुर, नेहुर बालासन माथिल्लो गाउँमा त्यहाँ जन्मेको ठाउँ मेरो पहिलो फर्स्ट मेरो जन्म स्थानै त्यही हो।
हजुर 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 हजुर
हजुर, त्यसपछि म त्यही प्राइमेरी स्कुलतिर पढेँ।
हजुर हजुर
त्यहाँदेखि त्यो पढ्दै पढ्दै गएँ। पढ्दै गएपछि फेरि म माथि त्यहाँबाट अब 4 क्लासदेखि त उयो थिएन त्यहाँ है, त्यहाँदेखि 5 क्लासदेखि त पढ्नुपर्ने थियो माथि, वरिपरि कुनै स्कुल त्यस्तो थिएन, खालि माथि मार्गेश्वर स्कुल, मार्गेश्वर हेनेगा जुनियर हाई स्कुल भन्थ्यो है।
हजुर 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 हजुर
त्यसमा क्लास 7मा थियो। म गएर क्लास 5मा म त्यहाँ भर्ना भएर त्यहाँ क्लास 5देखि चाहिँ म हेनेगा जुनियर हाई स्कुल, मार्गेश्वरको हेनेगा जुनियर हाई स्कुलमा म पढ्न थालेको।
हजुर हजुर हजुर। तपाईँहरूको त्यो बाल्यकाल कस्तो प्रकारले बित्थ्यो त्यो समयमा सर, त्यो बालासनमा हुँदाखेरि?
अब बालासनमा अब के भन्छ, म चाहिँ पहिलादेखि नै अलिकति सङ्गीतमा त रुचि भएको मान्छे हो कि, त्यसले गर्दाखेरि म 7 पढ्दै गर्दाखेरि नै मैले त्यहाँ हार्मोनीको अलिअलि रिटहरू चिन्नु चाहिँ सबभन्दा पहिला हार्मोनी चाहिँ मैले कसरी चिने, कसरी चाहिँ म बजाउन थालेँ भन्दाखेरि चाहिँ मेरो बालासनमा मलाई पहिलादेखि नै सङ्गीत बाजा चाहिँ के त्यो एकदमै छुनु मन लाग्थ्यो।
हजुर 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 हजुर।
तर बाउहरूले अब त्यो चाहिँ अब त्यति बेला त उपलब्ध थिएन, बाजा कहाँ पाउँछ के पाउँछ। तर के हुन्थ्यो भने त्यहाँदेखि हाम्रो गाउँको एउटा मेरो सम्धि भन्ने एउटा ज्ञानदिल गुरुङ छ, मेरै मामाको छोरा, उसको चाहिँ माथि एउटा पुरानो देवलमा नि यसो एक दिन बेन्जु मैले देखेँ कि त्यो बेन्जु चाहिँ अन्त मैले गएर अन्त मैले भन्नुलाई अप्ठ्यारो लाग्यो, तर गएर आमालाई भने मैले, तर आमाले मागिदिनु भयो मलाई हो।
हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर
त्यो बेन्जु लिएर चाहिँ मैले त्यहाँदेखि त्यो बेन्जुदेखि चाहिँ मैले सिकेँ।
हजुर हजुर।
त्यो
बाजा बजाउनु सिक्नुभयो है बेन्जो देखेर।
हजुर।
तपाईँको जुन युवा अवस्थामा हुँदाखेरि कुन कुन विधामा संलग्न हुनुहुन्थ्यो त्यस समय?
म चाहिँ अब विशेष चाहिँ अब सङ्गीत क्षेत्रमा नै थिएँ।
हजुर
यो पछाडि पछाडि म त साहित्य क्षेत्रमा पछाडि मैले अलिक मेरो इन्ट्रेस्ट बढ्दै गयो, त्यहाँको परिवेश हेरेर त्यहाँको उयो गरेर नि मलाई त्यहाँदेखि साहित्यमा मलाई रुचि भएको हो।
हजुर
तर पहिला चाहिँ म चाहिँ बाजा बजाएर गाउँतिर कन्सर्ट पार्टी खेल्थेँ, यो खेल गाउँमा उठाएर त्यहाँ हामीले त्यहाँ एउटा कन्सर्ट पार्टी भन्थ्यो कि हो, त्यहाँ गएर देउसीहरू खेल्थ्यौँ।
हजुर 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 हजुर
त्यसरी नै गर्दा गर्दै म चाहिँ त्यहाँदेखि बाजा बजाउनेमा अलिकति मेरो भयो।
हजुर हजुर हजुर
त्यसपछि मैले पछाडि मेन्डोलिन सिकेँ।
हजुर
मेन्डोलिन चाहिँ यो तपाईँको कुरा हुनुपर्छ 68 सालको कुरा हो। 68 सालमा म त्यति बेला क्लास 7 होला, 7 कि 8 कति 8 कति पढ्दै थिएँ।
हजुर हजुर
अन्त मलाई मेन्डोलिन चाहिँ कसरी चाहिँ मलाई त मन पऱ्यो भन्दाखेरि एक दिन दार्जिलिङको मान्छेहरू हाम्रो गाउँमा कि अन्त हाम्रो एउटा हेडमास्टर थियो बिबी सर, भीमबहादुर राई, उहाँ हेडमास्टर, उहाँको छोरीको बिहा चाहिँ दार्जिलिङमा भएको थियो नि।
हजुर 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 हजुर
दार्जिलिङको कलाकारहरू आउँदाखेरि यसो गर्दाखेरि त्यति बेला मैले मेन्डोलिन बजाएको मैले फर्स्ट देखेको थिएँ, मेन्डोलिनहरू बजाएको त्यति बेला त्यो भैलानी बजाएको थियो। अन्त मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो क्या।
हजुर
अन्त एकदम चाहिँ इन्ट्रेस्ट लाग्दाखेरि चाहिँ अन्त के गर्नु अब कसरी पाउनु थियो है।
हजुर
त्यहाँदेखि मैले आमालाई घरमा आएर भने, बाउले त बुझ्दैन, उता अब बाउ चाहिँ अब कमानमा अब व्यस्त, उता अब घरको त यादै नगर्ने। आमालाई चाहिँ मैले भनेको कुरा भन्दाखेरि बिचरा आमाले चाहिँ मलाई त्यति बेला पैसा दिनुभयो।
हजुर
80 रुपियाँ मैले किनेको थिएँ सेलेक्टर भन्ने एउटा मेन्डोलिन।
हजुर
त्यहाँबाट मैले त्यो उयो चाहिँ मेन्डोलिन चाहिँ सिकेर चाहिँ मलाई त्यहाँदेखि मैले मेन्डोलिन बजाउन थालेँ।
हजुर। बालासन, आफू जन्मेको स्थान बालासन, नेहरू बालासन कुन सालमा तपाईँले छोड्नुभयो?
अब मैले छोडेको चाहिँ म 1974 74मा त्यहाँबाट छोडेर म चाहिँ गान्तोक गएँ।
74। हजुर
त्यति बेला के हो भने हाम्रो दाजु किशोर दाजु, माइला दाजु चाहिँ गान्तोकमा काम गर्नुहुन्थ्यो।
हजुर
अब यहाँ चाहिँ के भने अब काम हतपत नपाउने। म पहिला आइटिआई गरेँ यहाँ पर टुङमा, त्यहाँबाट इलेक्ट्रिसियन पास गरिवरी दाजुले भन्यो तँ यता आउनु, यहाँ कामको अलिकति भ्याकेन्सी पनि छ, आउनु यहाँ एउटा ट्राई गर्नु भन्दाखेरि चाहिँ म गान्तोक गएँ।
हजुर हजुर
त्यो गान्तोकमा हेर्नुहोस् न, इन्ट्रेस्ट भनेको यस्तो कुरा हुन्छ कि गान्तोकमा म जाँदाखेरि मेन्डोलिन बोकेर गएको फर्स्ट दिनमै।
हजुर हजुर हजुर
अन्त त्यहाँ गएर अन्त 74 जाने बित्तिकै म त काम त मैले पाइनँ यताउता। अन्त फरेस्ट डिपार्टतिर गरेँ, दाउरा काटेँ, कति चोइलीहरू काटेँ हो।
हजुर
घरमा बसिरहनु मन नलाग्ने। त्यहाँदेखि 74को लास्ट डिसेम्बरसम्म त्यो काम गरेँ। त जनवरी 75को 6 तारिक दिन चाहिँ मैले जनवरी 6 तारिकदेखि चाहिँ मैले त्यहाँ लोवर ल्यागा भन्ने एउटा छ नि त्यहाँ हो, त्यसमा चाहिँ मैले इलेक्ट्रिक डिपार्टमेन्टमा काम गर्न थालेँ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ दाजुले मलाई बोलाउनु भएको थियो। अन्त मेरो चाहिँ इन्टरभ्यू हो, इन्टरभ्यूमा मैले आइटिआई पास गरेको थिएँ इलेक्ट्रिसियन।
हजुर हजुर
अन्त मलाई चाहिँ चोइस भयो। त्यहाँदेखि म त्यहाँ के अरे उयसमा काम गर्नु थालेँ, लाइनमा काम गर्नु थालेँ इलेक्ट्रिसियनको उयसमा।
हजुर
इलेक्ट्रिसियनमा होइन, म पहिला तारहरू बोकेँ, के पोलहरूतिर पनि चढेँ हो, दुःख चाहिँ बहुत गरेँ मैले।
हजुर हजुर हजुर। गान्तोकमा रहनुहुँदा तपाईँ आफ्नो कामले गर्दा त्यहाँ रहनुभयो र त्यहाँनिर अब तपाईँ एउटा साहित्यमा रुचि भएको मान्छे, त्यहाँनिर साहित्यिक व्यक्तित्वहरू को कोसँग चाहिँ तपाईँको त्यहाँ चिनाजाना भयो र त्यस बेलाको साहित्यिक माहौल कस्तो हुन्थ्यो त्यहाँ गान्तोकमा सर?
अब पहिला त म फर्स्टमा त नयाँ नयाँ थिएँ हो, 75 सालमा कोही पनि त्यति बेला मलाई साहित्यमा मैले साहित्यको स पनि राम्रो जानेको थिइनँ हो। मलाई उयो त थियो नि, इच्छा त थियो नि, तर के कसरी गर्नु के गर्नु त्यो मलाई कुनै मेलोमिसो थिएन। त्यहाँदेखि त्यहाँ गर्दै गर्दाखेरि खासमा यो कुरो चाहिँ अब पहिला कसरी चाहिँ मलाई चाहिँ यसरी लेख्ने कसरी मलाई उयो चढ्यो भन्दाखेरि यो बालासनकै कुरा गर्छु पहिला। बालासनमा विभिन्न यस्तो सङ्घ संस्थाहरू थियो नि हो। त्यति बेला सङ्घ संस्थाहरू हुँदाखेरि चाहिँ त्यो नाटक प्रदर्शनीको चाहिँ एउटा होड चल्थ्यो नि है। त्यति बेला चाहिँ मैले अन्त त्यो एउटा नाटक टिका, जुन चाहिँ टिका भन्ने नाटक चाहिँ यो जस्तो कि शिवकुमार राईको हो, त्यो नाटक लिएर चाहिँ मैले के अरे त्यसलाई रूपान्तर गरेर चाहिँ बालासनमा गरेँ। त्यहाँदेखि चाहिँ मेरो अलिकति भनौँ है, त्यहाँदेखि अलिकति त्यहाँदेखि नाटक उ गरेपछि चाहिँ सबैले मलाई भने, किनभने म नाटक भनेपछि यस्तो हुर्कै अन्त एकदम मरिमेट्ने मान्छे। म कहाँ कहाँ गएँ दार्जिलिङको नाटक हेर्नु मैले हेर्नुहोस् है, म आइटिआई पहिला अब फेरि अलिकति अगाडि आउँछु है कुरा। म के अरे आइटिआई पढ्दाखेरि मेरो एउटा साथी थियो, खै त्यो साथीको नाम याद भएन। त्यहाँदेखि त्यति बेला तल सिदरबुङ पावर हाउसमा प्रोग्राम रहेछ अघि, प्रोग्राममा चाहिँ त्यहाँ श्याम आँसुलाई मैले त्यहीँ चिनेको। श्याम आँसु भने ऊ त भयङ्कर नाटकहरू हो नि, उसको नाटकहरू उसको कथाहरू मैले पढेको है। त्यहाँदेखि मलाई एक दिन मेरो साथी भने जाउँ यस्तोमा उ छ के अरे नाटक छ त्यहाँ, उसले एउटा नयाँ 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 क्षितिज आउँछ भन्ने चाहिँ त्यो नाटक चाहिँ त्यो हुँदो रहेछ हो। त्यसले गर्दाखेरि उसले नाटक त्यो प्रदर्शन गर्दाखेरि मलाई पनि यहाँको साथी आइटिआईले लु जाउँ तल उसमा तपाईँ पनि इन्ट्रेस्ट गर्नुहुन्छ मेन्डल बोकेर हिँड्नुहोस् है कि। मलाई आइटिआईमा पढ्दा पढ्दै अन्त यता के अरे छुट्टी मतलब एउटा छुट्टी पारेर म सिदरबुङ पावर हाउसमा त्यहाँ मैले चाहिँ श्यामासुसँग मेरो चिनाजाना भयो। अन्त हिजो अस्ति भैलन वादक बित्नुभयो हाम्रो गणेश शर्मा सर, उहाँलाई उहीँ चिनेको मैले, उहाँसँग नि मैले उहाँले चाहिँ भैलन बजाउँ, भैलनको त उहाँ अब मलाई अझ पनि याद आउँछ उहाँलाई क्या हो भैलनको उसले यस्तो राम्रो धुन बजाउनुहुन्छ कि यो कुरा अब कुरा गर्दै उहाँकै कुरा गर्नु पऱ्यो भने त मैले उहाँको त्यो भैलनमा नै म यति मोहित भएँ कि। त्यहाँदेखि उहाँले चाहिँ त्यो नाटकमा चाहिँ एउटा सिन थियो, त्यो सिनमा चाहिँ मतलब ब्याकग्राउन्ड म्युजिक बजाउनु पर्ने थियो, उहाँले भैलन बजाउनु भयो है, म चाहिँ मेन्डोलिन बजाएँ। त्यति बेला फर्स्टमा गीतहरू निस्केको थियो यो नक्कलीलाई भगाइ लग्यो भनेर है, हो त्यो गीतमा हो, त्यो चाहिँ उहाँले भैलन बजाउनु भयो, मैले चाहिँ मेन्डोलिन बजाएँ है। त्यहाँदेखि चाहिँ मेरो इन्ट्रेस्ट बढ्दै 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 गयो। त्यहाँदेखि आइटिआईमा पनि एकदम लास्टमा छुट्टिने बेलामा अब त्यहाँ अब प्रोग्राम हुन्छ नि त्यहाँ है, त्यहाँ पनि मैले एउटा मेन्डोलिनमै बजाएको थिएँ त्यहाँ आइटिआईमा हुँदाखेरि। त्यसरी मेरो इन्ट्रेस्ट बढ्दै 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 गयो। त्यहाँदेखि त्यहाँ अब गान्तोकमा 74 को जुलाईमा मैले आइटिआई सकेर गएँ। त्यहाँदेखि 75 को हो तपाईँको 6 तारिक 5 तारिक जनवरीदेखि चाहिँ त्यहाँ मैले सेमी गभर्मेन्ट भनौँ है, त्यहाँ CWC एउटा लोवर ल्यागा भन्ने छ, त्यो जग्गामा चाहिँ मैले काम गर्नु थालेको। त्यहाँदेखि त्यहाँ अब त्यहाँ गएपछि के भने अब सिफ्ट ड्युटी हगि, अन्त त्यहाँ कामहरू नै एकदम अब सिफ्ट ड्युटी गर्ने अन्त कामै हुन्छ खालि कोही बेला के लाइनहरू जानुपर्ने कहिले के, अन्त ठाउँमा त्यहाँ बस्दाखेरि मलाई अन्त त्यो के गरौँ के गरौँ भन्दाखेरि चाहिँ अन्त लेख्नुहरू बसेँ क्या मैले, लेख्दै लेख्दै लेख्दै, किनभने पहिलादेखि मलाई इच्छा थियो लेख्ने है। मलाई त्यहाँ एउटा त्यहाँको के अरे एउटा संस्थान खोल्नु भनेर भने, त्यहाँदेखि मैले त्यहाँ संस्थान पनि खोलेँ, तर त्यति साह्रो उ भएन कसरी भने त्यहाँदेखि लेख्दै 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 म चाहिँ अहिले चाहिँ त्यहाँदेखि मेरो म त्यति बेला हिमाली दर्पण त्यहाँदेखि लेख्नु थालेँ, यो सुनचरीतिर, अन्त त्यो के अरे गान्तोकको कतिवटा विभिन्न पत्र पत्रिकातिर पनि लेख्नु थालेपछि